ल्याउनु त तपाईँ धेरै उता लाउनु।
त्यहाँबाट फेरि पुगे।
यहाँ टन्न।
तिमी कहाँ जाने?
हिँड्न सकेन। के हो? के आयो वाक्क?
परमेश्वरलाई धन्यवाद, आजको दिन दिनुभएको छ। अनि हजुरहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आरामै हुनुहुन्छ? गाह्रो त भएन नि गाडीमा? रिस त उठेन होला नि? कि उठ्यो? यदि रिस उठेको भए, मन दुखेको भए, कसैलाई मन दुखाएका भए हामी क्षमा माग्नेछौँ। आमेन। किनभने हामी यहाँ प्रार्थना गर्न आएको छौँ प्रभुसँग। अनि हामीले चाहिँ रिसाएर अनि कसैलाई मनहरू दुखाएर प्रार्थना गऱ्यौँ भने हाम्रो परमेश्वरले सुन्नुहुन्न। आमेन। परमेश्वरलाई धन्यवाद। अनि हामी सुरुको प्रार्थना हाम्रो आदरणीय गुरुआमालाई गर्नको निम्ति म आग्रह गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई हाम्रो यात्रामा पूर्ण रूपमा सुरक्षा दिएर ल्याउनु भयो अनि यस ठाउँमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आजको सेवा सङ्गतिलाई तपाईँको चरणमा राख्छौँ। हामी प्रत्येकलाई पनि हाम्रो जीवन, हाम्रो आत्मा, प्राण, शरीर सबै तपाईँको हातमा समर्पण गर्दछौँ। प्रभु, हामीलाई लिनुहोस् र हामीलाई प्रभु आशिष दिनुहोस्। धन्यवाद छ। यहाँ वरिपरि भएका सबै शैतानका सबै अग्निबाणहरू, त्यसका योजनाहरूलाई हामी, त्यसका डिस्टर्बहरूलाई हामी येशूको नाउँमा इन्कार गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँ हाम्रो परमेश्वर, जसले हामीलाई उद्धार गरी ल्याउनुभयो र हामीलाई सबै कुरामा सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो साथमा यहाँ रहनुहोस् भनी हामी बिन्ती गर्दछौँ। हामी तपाईँलाई राजा घोषणा गर्दछौँ। धन्यवाद छ येशूको नाउँमा।
हामी 60 नम्बर, सुरुमा चाहिँ हामी 60 नम्बरको कोरस गाउनेछौँ। सबैजनाले निकाल्नुहोस्।
येशू ख्रीष्टै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। येशू ख्रीष्टै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु येशू ख्रीष्ट नै, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। एक मात्र छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
आमेन। परमेश्वरलाई धन्यवाद होस्।
वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खुलेछ उनैको कृपाले। माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदे सबैलाई, बुझाइदे सबैलाई, सम्झाइदे सबैलाई। देऊ है। हरेकको जीवन छैन यहाँ अँधेरी जगतमा। बेमूल पाइन्छ मान्छे सब धरतीको आँगनमा। हरेकको जीवन छैन यहाँ अँधेरी जगतमा। बेमूल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा। के नै पो थियो मान्छेको मूल्य आफ्नै आँखामा। बताइदे सबैलाई, बुझाइदे सबैलाई, सम्झाइदे सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है।
आमेन।
502 नम्बरको। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महत्ता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता। अनौठा बाटोहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बाटोहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
आमेन। परमेश्वरलाई धन्यवाद है।
बजाएर गाउने हो है।
483 नम्बरको, 483। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आऊ। परमप्रभु नै उहाँले हामीलाई बनाउनुभयो, हामी उहाँका प्रजा अनि उहाँका गोठाका भेडाहरू हौँ। हामी उहाँका प्रजा अनि उहाँका गोठाका भेडाहरू हौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आऊ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ।
सत्यता पुस्तौँसम्म स्थिर रहन्छ, अनि उहाँको सत्यता पुस्तौँसम्म स्थिर रहन्छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर। सबैजना हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, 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 आमेन, हालेलुया। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्मा। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले। महिमा अनन्तकालसम्म होस् तपाईँको महिमा। अनन्तकालसम्म होस् तपाईँको महिमा। पिता, परमेश्वर, पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युगानुयुग होस् महिमा। तपाईँको महिमा। तपाईँको।
अनन्तकालसम्म प्रभु, पुस्तौँ पुस्तौँसम्म तपाईँको मात्रै महिमा र प्रशंसा हुनुपर्छ।
हे पिता, हे येशू, हे पुत्र येशू तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको नामलाई महिमा प्रशंसा गर्दछौँ, तपाईँको नामलाई धन्यवाद दिँदछौँ प्रभु, किनभने तपाईँ मात्र महिमा प्रशंसाको योग्य प्रभु, किनभने तपाईँ मात्र आराधना भक्तिको योग्य प्रभु, किनभने तपाईँको प्रेम महान छ प्रभु, तपाईँको प्रेम आदिदेखि अन्तसम्म छ प्रभु, तपाईँको प्रेमले हामीलाई कहिले छोड्दैन प्रभु, न कहिले तोड्दछ प्रभु।
येशू ख्रीष्ट तपाईँको नाउँ र पिताको महिमा हुनुपर्दछ। हालेलुया। अनन्तकालसम्म सारा सृष्टिले, सारा मानिसले, सास हुने हरेक जातिले, सास हुने हरेक प्राणीले येशू तपाईँको अगाडि घुँडा टेक्नु पर्नेछ।
ओ हालेलुया, तपाईँको नामलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँको नामलाई उचाल्दछौँ प्रभु।
सास हुने हरेक जिब्रोले तपाईँलाई स्वीकार गर्नुपर्नेछ प्रभु, किनभने त्यो महिमा पाउने योग्य नै येशू तपाईँ मात्रै हुनुहुन्छ।
हामी सबैजना मिलेर तपाईँको नामको घोषणा गर्दछौँ प्रभु। हामी सबैजना मिलेर तपाईँको नामलाई उचाल्दछौँ प्रभु। तपाईँ हामी जीवित परमेश्वरलाई हामी उचाल्दछौँ प्रभु।
हरेक प्राणीले, हरेक चिप्लोले येशू तपाईँको प्रशंसा गर्नुपर्दछ।
तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, किनभने तपाईँ मात्र एकमात्र परमेश्वर, किनभने तपाईँ मात्र हाम्रो मुक्तिदाता हुनुहुन्छ प्रभु।
तपाईँको अगाडि झुक्नु पर्दछ, तपाईँलाई स्वीकार गर्नुपर्दछ।
तपाईँ बाहेक अरू कोही छैन प्रभु, न कोही हुन आउनेछ प्रभु।
तपाईँ घोडाहरू तपाईँको अगाडि टेक्नु पर्दछ, झुक्नु पर्दछ येशू।
साँच्चै नै प्रभु, तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ प्रभु।
तपाईँ मात्र स्वर्गको बाटो हुनुहुन्छ, अरू कुनै जातको मुक्ति छैन कहीँ पनि छैन।
हाम्रो प्राण आत्माले प्रभु तपाईँको नामलाई उचाल्ने गर्दछु प्रभु, तपाईँको नामको महिमा प्रशंसा गर्दछु प्रभु। ओ हालेलुया,
स्वर्गको बाटो त येशू तपाईँ मात्रै हुनुहुन्छ। स्वर्गमा बस्नुहुने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। हरेक प्राणीले घुँडा टेक्नुपर्छ।
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद छ प्रभु। जसरी प्रभु यस समय हामी भेला भएर प्रभु तपाईँको नामलाई उचालेका छौँ प्रभु, जसरी यस समय हामी भेला भएर प्रभु तपाईँको नाउँको महिमा प्रशंसा गरेका छौँ प्रभु, तपाईँ महिमित हुनुहोस् प्रभु, तपाईँको नाउँको त्यसरी नै महिमा प्रशंसा भएको होस् प्रभु। तपाईँको मात्रै जीवित परमेश्वरलाई हामीले धन्यवाद दिएका छौँ प्रभु। यस स्तुति प्रशंसामा तपाईँले राज गर्नुहोस् प्रभु। ओ प्रेमको धन्यवाद छ प्रभु। सम्पूर्ण अर्पण विचारहरू माग्दछु आज येशू प्रभुको नाममा, आमेन।
अनि वचनको निम्ति प्रार्थना चाहिँ हाम्रो आदरणीय आमा कहाँ हुनुहुन्छ? उहाँले प्रार्थना गरिदिनुहुन्छ अगाडि आएर।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो ठाउँमा आउनलाई मौका अवसर दिनुभयो, धन्यवाद दिँदछु प्रभु। तपाईँको कृपा प्रेमको कारणले आज हामी यहाँ आएर तपाईँको नाउँलाई उचाल्न पाएका छौँ पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा प्रशंसा होस् पिता, धन्यवाद दिँदछु प्रभु येशू। धन्यवाद छ तपाईँको दासले जुन वचन ल्याउनुहुन्छ, पवित्र आत्माको आगोको बप्तिस्मा दिन्छ, उहाँको ओहोर जिब्रामा छुनु तपाईँले सहायता गर्नुहोस् प्रभु येशू। हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँको महिमाको लागि हुन सकेन प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
अनि हरेक कुरामा तपाईँ विजय दिने परमेश्वर हुनुहुन्छ। सहायता गर्नुहोस् अनि यो पानीलाई पनि तपाईँले आज्ञा गर्नुहोस् प्रभु येशू, तपाईँले हटाइदिनुहोस्। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्दछु। तपाईँले हुरीलाई, पानीलाई, हरेक कुरालाई आज्ञा दिनुहुने पिता हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्दछौँ प्रभु। हामी जे भए पनि हामी डराउने छैनौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद छ। तपाईँले भन्नुभएको छ, नडराउ, तिनीहरूदेखि नडराउ, म तिमीहरूको अघि अघि जानेछु भन्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्दछौँ प्रभु येशू। तपाईँले सहायता गर्नुहोस्, आफ्नो दासद्वारा बोल्नुहोस्, हामी प्रत्येकलाई सुन्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ। सबै किसिमको समस्याहरूलाई हामी येशूको नाउँमा इन्कार गर्छौँ। प्रभु येशू सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा। आमेन। जय मसीह है।
आमेन। परमेश्वरलाई धन्यवाद। अनि हाम्रो आदरणीय उर्मिला आमालाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। अनि आउनुहोस्, अब हामी आउनुहोस्, हामी हाम्रो आदरणीय गुरुबालाई वचनको निम्ति हामी ताली बजाएर स्वागत गर्दछौँ। आमेन।
परमेश्वरलाई धन्यवाद होस्। हामी आज हाम्रो उपवास प्रार्थनाको 9 दिनमा आइपुगेका छौँ। हुन्छ, तपाईँको बाइबल छ भने हामी एफिसी 6 अध्यायको 10 पददेखि 20 पदबाट हेर्नेछौँ। एफिसीको पुस्तक 6 अध्यायको म तपाईँको लागि पढिदिन्छु। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान होऊ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हातहतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका आत्मिक सेनाहरूका विरुद्ध हो।
त्यसैलाई त्यो उल्टाएर
यसै कारण परमेश्वरको सारा हातहतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक। सबै काम गरेर खडा हुन सक्ने होऊ। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा होऊ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार होऊ। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरूले दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। अनि मेरो निम्ति पनि प्रार्थना गर। जब म आफ्नो मुख खोल्छु, तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्न पर्ने हो, त्यसरी म साहससँग बोल्न सकौँ। आमेन। र प्रियहरू, हामीले परमेश्वरसँग प्रार्थना गर्दाखेरि हामी एक्लै हाम्रो मनगढन्ते कुरा लिएर हामी प्रार्थना गर्दैनौँ। हामी परमेश्वरको वचन, जो पवित्र आत्माको तरबार हो, त्यसलाई लिएर हामी घोषणा गर्दछौँ। अनि सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। सुन्नुहोस्, पवित्र आत्मामा प्रार्थना गर्नु भनेको के हो त? हामी सबैले यदि अन्य भाषामा प्रार्थना गऱ्यौँ भने हामीले पवित्र आत्मामा प्रार्थना गर्छौँ। र अहिले हामी यो वचनकै बिचमा हामी सबैले केही समय सबैले ठुलो स्वरले अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ? र आउनुहोस्, हामी सबैले प्रार्थना गरौँ। ओ रबा शिखा बा हाता लबा सितो र रबा र हन्द लबा सी र रबा र खबा सुकु र रबा एखबा सखबा हाता लबा सन्द र रबा रिको र रबा रि लबा सित र रबा ए रबा सिखबा हाता लबा सन्द र रबा र को र रबा रि के र रबा र हाता लबा शिखा रबा सन्द र रबा को र रबा रि लबा रिखबा हन्द र रबा लम रेखे बे शिखा रबा सम रखबा हिखा रबा सुतो र रबा सन्द लबा हि र रबा को रबा रन्द लबा सिखबा रहाता लबा सन्दे र रबा को र रबा सिको तो र रबा हन्द लबा को रमा सिखबा हाता लबा से र रबा रखबा हन्द लबा को रमा सिखबा हाता लबा से र रबा को र रबा हन्द लबा हे रबा सितो रबा सन्द र रबा को र रबा रि लबा सिखबा हन्द र रबा को रमा हन्द रबा सिखा र रबा सत र रबा र हन्द र रबा को रबा सिखबा हाता लबा से र रबा र हन्द लबा को रबा सिखा र रबा सन्द र रबा को रबा र हन्द रबा। Hallelujah, Jesus. Hallelujah, Lord. Hallelujah. Hi रबा सखबा हाता रबा। आमेन। र यहाँनिर भनेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान होऊ। प्रभुमा बलियो हुनको लागि प्रियहरू, तपाईँले परमेश्वरको वचनमा हामी निरन्तर अगाडि जानुपर्छ। अनि म तपाईँलाई एउटा सल्लाह दिन्छु, हाम्रो विशेष गरी प्रार्थना टिम, तपाईँ कतिजनाले आफ्नो बाइबल दैनिक पढिरहनु भएको छ? सुन्नुहोस्, तपाईँले प्रत्येक दिन 4 अध्याय, प्रत्येक दिन 4 अध्याय सरसर्ती पढ्नुभयो भने वर्षमा एकचोटि तपाईँले आफ्नो बाइबल पढ्न सिद्ध्याउनुहुन्छ। अनि जब तपाईँले परमेश्वरको वचन पढ्न सुरु गर्नुहुन्छ, परमेश्वरको वचन अनुसार तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, के चाहिँ परमेश्वरको इच्छा हो। अनि किनकि हामीहरूको युद्ध शरीर र रगतका विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध। प्रियहरू, नेपाल देशमाथि दियाबलसले हजारौँ वर्षदेखि जुन किसिमले आफ्नो कब्जामा लिएको छ, अनि त्यसको विरुद्धमा हामीले प्रार्थना गर्न पर्दछ। आमेन। र नेपालमाथि शासन गर्ने त्यो शक्तिलाई हामीले रद्द पार्ने एउटा तरिका चाहिँ यो पनि हो कि हामीले पश्चाताप गर्न आवश्यक छ। र जुन कुरा हामी दानियलको पुस्तकमा हेर्छौँ, दानियलले यसरी प्रार्थना गर्छन्। उनले प्रार्थना गर्छन्, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ, हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ, हामीले तपाईँको सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूका सँग बोलेका थिए। परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहूदाका मानिसहरू र यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। वा हामी नेपालमा बस्ने मानिसहरू लाजले ढाकिएका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लेखित श्राप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामीमाथि ठुलो विपत्ति ल्याएर हाम्रा विरुद्धमा र हाम्रा शासकको विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पुरा गर्नुभएको छ। यरूशलेमसित आकाशमुनि कहिले नगरेका व्यवहार गरिएको छ। मोशाको व्यवस्थामा लेखी जस्तै यी सबै विपत्ति हामीमाथि आएका छन्। तैपनि आफ्ना पापदेखि फर्के तपाईँले सत्यतालाई ध्यान दिएर हामी परमप्रभु हाम्रा परमेश्वरको कृपा खोजेका छैनौँ। हामीमाथि विपत्ति ल्याउन परमप्रभु अन्खनाउनु भएन, किनभने परमप्रभु हाम्रा परमेश्वर उहाँले गर्नुहुने सबै कुरामा धर्मी हुनुहुन्छ। तापनि हामीले उहाँको आज्ञा मानेका छैनौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्ना जनहरूलाई शक्तिशाली हातले मिश्र देशबाट ल्याउनु भयो, पापको दासत्वबाट ल्याउनु भयो, आजको दिनसम्म आफ्नो नाम स्थिर राख्नुभएको छ र हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ। हे परमप्रभु, तपाईँका धार्मिक कार्यअनुसार तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरूशलेमबाट वा काठमाडौँ भ्यालीबाट आफ्नो क्रोध र रिस हटाउनुहोस् प्रभु। नेपालबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरूशलेम र काठमाडौँ सहर, नेपाल देश र तपाईँका मानिसहरू हाम्रा वरिपरिका मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएका पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिला नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। आमेन। अनि प्रियहरू, हामीले हाम्रो प्रार्थनालाई बिचैमा छोड्नु हुँदैन, हाम्रो प्रार्थनालाई निरन्तर लानुपर्छ। अनि जब दानियलले यो विषयमा प्रार्थना गरिराखेका थिए, तब परमेश्वरले आफ्नो स्वर्गदूत गाब्रिएललाई पठाउनुहुन्छ अनि त्यसले भन्छन्, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनाइ भएको थियो र म तिनैको प्रत्युत्तरमा आएको छु।
तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म केही रोकिएँ। प्रियहरू, हामीले नेपाल देशको जागृतिको लागि हामीले प्रार्थना गरिराखेका छौँ। हाम्रो काठमाडौँ सहर जसमा 40 देखि 50 लाख मानिसहरू बस्छन्, उनीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वर, आफ्नो मुक्तिदाता परमेश्वर, जसले हाम्रो पापको लागि क्रुसमा बलिदान हुनुभयो, जसले हाम्रो निम्ति हाम्रो सबै पापहरूलाई क्रुसमा काँटी ठोकिदिनु भयो, हाम्रो विरुद्धमा लेखिएका तमसुकहरूलाई उहाँले क्रुसमा काँटी ठोकेर हामीलाई स्वतन्त्र बनाउनु भएको छ। अनि त्यो परमेश्वरको शक्ति यो देशमा खन्याउनको लागि हामीले निरन्तर प्रार्थना गर्न आवश्यक छ। आमेन। किनकि हाम्रो प्रार्थना मासु र रगतको विरुद्ध होइन, कुनै पनि व्यक्तिको विरुद्धमा प्रार्थना गर्दैन। हाम्रो प्रार्थना शैतान जसले यो देशमाथि शासन गरेको छ त्यसका शक्तिको विरुद्धमा, ताकि नेपाली जातिले उद्धार पाउन सकुन्, नेपाली जातिले छुटकारा पाउन सकुन्। आमेन। नेपालमा परमेश्वरको शान्ति र सुरक्षा आउन सकोस्। अनि त्यसै कारणले हामीले निरन्तर प्रार्थना गरिरहनु पर्छ। अनि गाब्रिएलले भन्छन् कि अब म भविष्य तिमीलाई मानिसहरूलाई के हुनेछ त्यो कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। अनि त्यही कुरालाई पावलले यहाँनिर व्याख्या गर्दछन् कि प्रधानताहरूका विरुद्धमा नेपाल देशमाथि शासन गर्ने एउटा शक्ति छ, त्यो शक्तिलाई हामी येशूको नाममा रद्द पार्दछौँ। आमेन। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र अनि ती हात हतियारहरू के के हुन् त? एउटा कुरा कम्मर, आफ्नो कम्मर सत्यताले कसेर हामी परमेश्वरको वचनको सत्यतालाई हामीले हेर्न आवश्यक छ। आमेन। अनि धार्मिकताको छातीपट्टा प्रभु येशू ख्रीष्टले हामीलाई धर्मी ठहराउनु भएको छ। आमेन। त्यो येशूको धार्मिकतालाई हामीले निरन्तर हाम्रो जीवनमा लिइरहन आवश्यक छ। र हामी खुट्टामा मिलापको सुसमाचारको जुत्ता, हामीले मानिसहरूलाई, नेपाली जातिहरूलाई परमेश्वरसँग मिलापमा डोराउने जिम्मेवारी हामीहरूको छ। र विश्वासको ढाल, प्रियहरू, हामीले निरन्तर परमेश्वरमा विश्वास गरिरहन्छौँ कि हामीलाई कुनै पनि शक्तिले हानि गर्न सक्ने छैन। र तिमीहरू दुष्टको सबै अभिमान निभाउन सक्नेछौ र मुक्तिको टोप लगाओ। अनि प्रियहरू, हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ र प्रभु येशूले हामीलाई त्यो मुक्ति र उद्धार दिनुभएको छ। आमेन। हुन्छ, हामी प्रभुलाई धन्यवाद दियौँ आजको वचनको लागि र परमेश्वरले हामी हरेकलाई सहायता गरून् येशूको नाउँमा।
रबर सिरा बर हन्दर बर सिखिरा बर सिरा बर स्यान्दर बर रबर सिखोर बर सिखोर बर यन्दिरी बर सिरा मन खिर बर सिखोर बर स्यान्दर बर रबर रबर सिखियर मन खिरा बर सिरा मन खिर बर सिखोयर बर।
देवताहरू छन् पिता परमेश्वर, सबै प्रभु येशूको नाममा इन्कार गर्छौँ, तोड्दछौँ। प्रभु मानिसहरूले यो देशलाई देवताहरू मानिएको छ भने शैतानलाई
हाम्रो सम्पूर्ण नेपाली जातिलाई तपाईँको हातमा राख्दछौँ प्रभु।
आज सबैले पुकार्दछौँ
हामी प्रार्थना गर्दछौँ प्रभु, यो उपाय, यो उद्देश्य, यो प्रभु कुनै अरू चिजमा छैन परमेश्वर, किनभने सबै मानिस जातिको निम्ति बलिदान चाहिँ तपाईँ भइसक्नु भएको छ।
छुटेर गएको छ।
सबै मानिसको पापको निम्ति रगत तपाईँले बगाइसक्नु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ, सबै मानिसलाई जीवन चाहिँ तपाईँले दिनुभएको छ। हामी प्रार्थना गर्दछौँ, हाम्रो नेपाली जातिहरू जुन भ्रममा परेर प्रभु तपाईँलाई नखोजिकन उनीहरूले न मुक्ति छ, न शान्ति छ प्रभु, न चङ्गाइ छ, न आशिष छ, त्यस्तो कुराहरूमा उनीहरू बरालिरहेको छ। उनीहरूको दिमागलाई अन्धकारले ड्यामेज बनाएको छ प्रभु। तेरो सम्पूर्ण तेरो भोग खाने, त्यसलाई रगतको बलि खाने तेरो योजनालाई, तेरो शक्तिहरूलाई हामी येशूको नाउँमा तँलाई बाँध्दछौँ। येशूको नाउँमा तँलाई बन्द गर्छौँ।
येशूको नाममा बाँध्दछौँ, तोड्दछौँ, इन्कार गर्दछौँ, हटाउँदछौँ, यस ठाउँबाट हटाउँदछौँ।
सम्पूर्ण योजनाहरूलाई विफल र निष्क्रिय तुल्याउँदछौँ। नेपाली जातिमाथि तेरो अधीन गर्ने कुनै पनि अधिकार छैन। तेरो जुवाहरूलाई येशूको नाममा ढाल्दछौँ। तेरो साङ्लाहरूलाई येशूको नाममा सुनाउँदछौँ।
प्रभुलाई छुडाउँदछौँ, तोड्दछौँ, हटाउँदछौँ पिता परमेश्वर।
तेरो बन्धनहरूलाई येशूको नाममा भुताल्दछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, यो देशको अन्धकारको शक्तिमाथि तपाईँको न्याय खन्याउनुहोस्, तपाईँले दण्ड खन्याउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु।
हालेलुया।
प्रत्येक नेपाली जातिले उद्धार र मुक्ति पाउन सकेको, स्वर्ग जाने चाहिँ, स्वर्ग लाने चाहिँ यीशु नै हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्न सकेको, जान्न सकेको पनि हामी प्रार्थना गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। यो सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन। हामी आउने अरू प्रार्थना गरौँ।
हाम्रो सम्पूर्ण नेपाली जातिहरूले चाहिँ येशू ख्रीष्टलाई पाउन सकेको होस्, सकौँ, मुक्ति पाउन सकौँ र परमेश्वरले उनीहरूलाई हस्तक्षेप गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हालेलुया। हालेलुया। हामी प्रभु, हामी प्रार्थना गर्दछौँ। आज सम्पूर्ण नेपाली जातिलाई तपाईँको हातमा राख्दछौँ प्रभु। उहाँहरूले जुन कुराहरूको मेहनत गरिरहेका छन्, जुन कुराहरूमा आशाहरू राखेका छन्, त्यो कुनै पनि आशाहरू पुरा नभएको होस् भनेर प्रार्थना गर्दछौँ। जबसम्म तपाईँलाई विश्वास गर्दैन, तबसम्म उनीहरूले शान्ति पाउन नसकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। यो देशको मानिसलाई तपाईँले हस्तक्षेप गर्नुहोस्। प्रत्येक मानिसको हृदयको आँखालाई खोलिदिनुहोस्, तपाईँको सत्यताले स्वतन्त्र बनाउनुहोस् प्रभु। किनभने तपाईँ परमेश्वरलाई देख्न सकुन्, सुन्नु सकुन्, बुझ्नु सकुन् परमेश्वर। हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु येशू। सबै कुरो तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। ल आउनुहोस्, हामी अन्तिम प्रार्थना पनि गरौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले जुन उद्देश्य र योजना सहित यो ठाउँमा ल्याउनुभयो, त्यो कुराहरूलाई तपाईँले पुरा गर्नुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामीलाई तपाईँले जुन अवस्थामा, जुन परिस्थितिमा डोर्‍याइरहनु भएको छ, ल्याउनु भएको छ, हामी खुसी छौँ प्रभु। यो सबै कुरोबाट तपाईँलाई हामी हाम्रो हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको यो दिनुभएको महान कामको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जे जति हामीले प्रार्थना गरेको छौँ, तपाईँले भन्नुभएको छ, तिमीहरूले माग्नुभन्दा तिमीहरूलाई कुन कुन कुराको खाँचो छ, तिमीहरूको स्वर्गीय पिता जान्नुहुन्छ भन्नुभएको छ। हामीले प्रभु, प्रार्थना गऱ्यौँ, कति छुट्यो होला, कति जानेन होला, त्यो सबै हाम्रो उद्देश्य तपाईँले जानिसक्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो 9 दिने उपवास प्रार्थनामा तपाईँले सहायता गर्नुभयो, जागरणलाई, प्रार्थना गर्नलाई मद्दत गर्नुभयो। त्यो सबै कुरोबाट तपाईँको महिमा भएको होस् प्रभु। आउने दिनहरूमा त्यो प्रार्थनाको उत्तर पर्खिनुलाई हामी प्रत्येकलाई धैर्य र इमान्दारीको आत्मा तपाईँले दिनुहोस् भनी बिन्ती चढाउँदछौँ प्रभु। धन्यवाद छ। अनि अब हामी खाजातर्फ जानेछौँ। सबैलाई प्रभु ठिकसँग खानुलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। खाइ पिइ आएको बल शक्तिले येशू तपाईँको महिमा गर्न सकेको होस्। अझै हामी कति ठाउँमा गएर प्रार्थना गर्नुपर्ने छ, तपाईँको शक्ति र तपाईँको सामर्थ्य हामीलाई दिनुहोस् प्रभु। धन्यवाद। यो सबै कुरोबाट चाहिँ येशू, केवल येशूको महिमा भएको होस्। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन। ल, जय मसीह।
हाम्रो प्रभुलाई स्तुति होस्, येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा